नमस्ते, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। कक्षा 1 को कम्प्युटर विषय पढ्ने अन्तर्गत आज हामीहरू शीर्षक नम्बर 8 सुरु गर्नेछौँ, जसले चाहिँ भन्दछ do and don't with computer, अर्थात् हामीले कम्प्युटरलाई के गर्ने र के नगर्ने भनेर हामीले आज सिक्नेछौँ। र आज हामीलाई चाहिँ यो शीर्षक चाहिँ आज एउटा स्पेसल गेस्टले सिकाउनुहुन्छ। गेस गर्न सक्नुहुन्छ उहाँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ हामीसँग मिस्टर कम्प्युटर। यो पिक्चरमा देखिराख्नु भएको छ नि, उहाँ चाहिँ मिस्टर कम्प्युटर हुनुहुन्छ। र आज उहाँले हामीलाई चाहिँ कम्प्युटरलाई चलाउँदाखेरि हामीले कस्तो व्यवहार गर्नुपर्छ भनेर उहाँले सिकाउनुहुन्छ। र त्यसै गरी यहाँ चाहिँ उहाँले सानो कुरा चाहिँ भनिराख्नु भएको छ उहाँको बारेमा, हामीहरू हेर्नेछौँ उहाँले के भन्नुभएको छ भनेर। यहाँ लेखिएको छ, Hi, I am Mister Computer. Hi, म चाहिँ के हो, मिस्टर कम्प्युटर हो। उहाँ चाहिँ को हुनुहुँदो रहेछ? Mister computer. अनि उहाँले भन्नुभएको छ, and you know a lot about me. अनि उहाँले के भन्नुभएको छ, तपाईँहरूले चाहिँ मेरो बारेमा धेरै कुरा जान्नुभएको छ। किनकि हामीले यो शीर्षक पढ्न अगाडि हामीले अरू शीर्षकमा चाहिँ हामीले कम्प्युटरको बारेमा हेरिरहेका थियौँ। जस्तै हामीले शीर्षक नम्बर 1 मा सिक्यौँ कम्प्युटर चाहिँ के हो, बत्तीद्वारा चल्ने खालके मेसिन हो। अनि कम्प्युटरको चाहिँ के हुन्छ, बेग्ला बेग्लै बडी पार्टहरू हुन्छ, सेम लाइक ह्युमन बिङ। उनीहरूको चाहिँ के हुन्छ, उनीहरूसँग चाहिँ के हुन्छ, माउस हुन्छ, मोनिटर हुन्छ, किबोर्ड हुन्छ, स्पिकर हुन्छ, सिपियु हुन्छ। यिनीहरू चाहिँ के हो, कम्प्युटरको पार्टहरू हो। अनि यो तपाईँहरू सबै जान्नुहुन्छ। त्यसै गरी उहाँले भन्नुभएको छ, let me tell you, I am a good friend of you. अनि उहाँले भन्नुभएको छ, म तपाईँहरूको एउटा असल मित्र हुँ भनेर भन्नुभएको छ। कम्प्युटर हाम्रो असल साथी हुनुहुन्छ नि है। र उहाँले भन्नुभएको छ, म चाहिँ किन एउटा असल साथी हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, I can help you in everything. हामीलाई चाहिँ कम्प्युटरले सबै कुरामा सहायता गर्नुहुन्छ नि त, त्यो भएको कारणले चाहिँ मिस्टर कम्प्युटर चाहिँ हाम्रो एउटा असल मित्र हुनुहुन्छ। अनि उहाँले फेरि पनि भन्नुभएको छ, एन्ड I love childrens. मलाई चाहिँ बच्चाहरू एकदमै मनपर्छ भन्नुभएको छ। तपाईँहरूलाई पनि कम्प्युटर मनपर्छ नि होइन? र त्यसै गरी उहाँले के भन्नुभएको छ भने, I can take care of your notes, homeworks, files and pictures. म चाहिँ तपाईँहरूको होमवर्क्सहरू भयो, नोटहरू भयो, फाइल्सहरू भयो, पिक्चर्सहरू, तिनीहरू सबैलाई चाहिँ के गर्न सक्छु, ध्यान दिएर सम्हाल्न सक्छु भनेर भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, and I also need care. अब जसरी कम्प्युटरले चाहिँ हामीलाई चाहिने आवश्यकता कुराहरू सम्पूर्णको कुराहरूलाई चाहिँ उहाँले टेक केयर गरेर राख्नुभएको छ भने कम्प्युटरलाई पनि ध्यान हामीले दिनुपर्छ नि होइन, कम्प्युटरलाई पनि हामीले असल व्यवहार गर्नुपर्छ नि होइन। अनि त्यही भन्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, do you want to take care of me. उहाँले तपाईँहरूलाई प्रश्न गरिराख्नु भएको छ, के तपाईँहरू मेरो ख्याल राख्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँहरू सक्नुहुन्छ नि है। I am your friend and you need to take care of me. म तपाईँको साथी भएको कारणले तपाईँले मेरो ख्याल राख्नुपर्छ भनेर भन्नुभएको छ। अब हामीहरूलाई चाहिँ हाम्रो साथीहरू एकदमै मनपर्छ नि होइन। हामीहरू सानैदेखि खेलिरहेको साथीहरूसँग हामीहरू उहाँहरूलाई चाहिँ के गर्छौँ, एकदमै माया गर्छौँ नि होइन। कम्प्युटर पनि हाम्रो साथी भएको कारणले चाहिँ हामीले पनि उहाँहरूलाई के गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ, ख्याल गरेर राख्नुपर्ने हुन्छ है। र त्यस्तै गरी उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, while using computer we should be. अब हामीले चाहिँ कम्प्युटर चलाउँदा चाहिँ हामीले के के कुरामा याद गर्नुपर्ने हुन्छ रहेछ। एक नम्बरमा बी जेन्टल, हामी चाहिँ के हुनु पर्यो, नम्र हुनुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ बी सेफ, हामी चाहिँ के हुनु पर्यो, सुरक्षित हुनु पर्यो। र तेस्रो नम्बर उहाँले भन्नुभएको छ किप it clean, कम्प्युटरलाई चाहिँ के गर्नु पर्यो, हामीले जहिले पनि के गर्नु पर्यो, सफा गरेर राख्नु पर्यो। त्यसै गरी चौथो नम्बर उहाँले हामीलाई भन्नुभएको छ किप अ करेक्ट पोस्चर। अब कम्प्युटर चलाउँदाखेरि हामीहरू बस्छौँ नि होइन, त्यो बस्दा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, त्यो बस्ने हाम्रो पोस्चर हुन्छ नि होइन, त्यो चाहिँ हामीले के गर्नु पर्यो, राम्रो तरिकाले करेक्ट तरिकाले राख्नुपर्ने हुन्छ। र त्यसै गरी अन्तिममा चाहिँ के भन्नुभएको छ, सेयर इक्वल्ली। अब हामीले कम्प्युटर जतिखेर चलाउँछौँ हामीहरू एक्लै त चलाउँदैनौँ नि होइन, हामीहरूसँग के हुन्छ, साथीहरू हुन्छ। अनि त्यसै गरी हाम्रो कोही कोही बेला प्यारेन्ट्सहरू बस्नुहुन्छ, टिचर्सहरू बस्नुहुन्छ। त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो, सबैजनासँग चाहिँ के हुन्छ, बाँडेर हामीले के गर्नु पर्यो, त्यो कम्प्युटर चलाउनु पर्यो। र हामीले जुन जुन कामहरू गर्नुपर्ने हुन्छ नि, यिनीहरू पाँचवटा कुरा उहाँले चाहिँ हामीलाई के भन्नुहुन्छ, डिटेली सिकाउँदै हुनुहुन्छ। एक नम्बरमा चाहिँ हामीहरू हेर्नेछौँ बी सेफ। अब सुरक्षित रहँदाको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? मिस्टर कम्प्युटरले भन्नुभएको छ, ask your teacher every time you want to on and off the computer.
अनि जतिखेर हामीहरू कम्प्युटर चलाउँछौँ नि, त्यसलाई अन गर्दा वा अफ गर्दा चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो टिचरहरूलाई, हाम्रो शिक्षकहरूलाई चाहिँ के गर्नु पर्यो, सोध्नु पर्यो। If a wire has come out, ask your teacher first. हामीले के गर्नु पर्यो, यदि कम्प्युटरबाट चाहिँ केही कुरा तारहरू निस्केको छ भने हामीले चाहिँ के गर्नु पर्यो, शिक्षकलाई त सुरुमा सोध्नु पर्यो। जसरी यहाँ पिक्चरमा चाहिँ साना साना भाइ बहिनीहरूले चाहिँ के गरेको छ, कम्प्युटर गर्नुभन्दा चलाउनुभन्दा अगाडि चाहिँ आफ्नो टिचर्सहरूलाई सोध्नु भइरहेको छ। त्यसै गरी यो स्टुडेन्टले चाहिँ के गर्नुभएको छ, यहाँ माउसको तार चाहिँ के भएको रहेछ, निस्किएको रहेछ। अनि यो चाहिँ निस्किएको कुरा चाहिँ के गरेको छ, टिचरलाई सोधिराख्नु भएको छ। त्यो भएको कारणले चाहिँ यिनीहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो, कम्प्युटरलाई चलाउनुभन्दा अगाडि हामीले हाम्रो शिक्षकलाई सोध्नुपर्छ। यदि कम्प्युटरको चाहिँ वायर्सहरू चाहिँ बाहिर निस्केको छ भने हामीले सबभन्दा सुरुमा टिचर्सहरूलाई सोध्नुपर्छ। यदि हामीले यसरी सोध्यौँ भने चाहिँ हामी के गर्न सक्छौँ, हामी सुरक्षित हुन सक्छौँ। हामीलाई थाहा छ कम्प्युटर चाहिँ के हो, एउटा इलेक्ट्रोनिकल डिभाइस हो जुन चाहिँ बत्ती बिना चाहिँ के हुन्छ, चल्दै चल्दैन। अनि बत्ती भएको ठाउँमा के हुन्छ, करेन्ट पनि हुन्छ नि हैन। हामीलाई के गर्न सकिन्छ, यदि हामीले चाहिँ आफै जान्ने भएर चाहिँ के गर्यौँ, त्यो तारहरू जोड्नु खोज्यौँ भने हामीले जता पाए थिच्यौँ भने हामीलाई करेन्ट लाग्न सक्छ नि त हैन। जसले चाहिँ हामीलाई चाहिँ के हुन्छ, हामीलाई दुख्छ, हामीलाई हर्ट हुन्छ। त्यो भएको कारण चाहिँ हामी सुरक्षित रहनुको लागि सबभन्दा सुरुमा चाहिँ हामीले हाम्रो शिक्षकलाई सोध्नुपर्छ। त्यसै गरी हामीले अर्को चाहिँ के गर्नुपर्छ, do not pull any wire connected to the CPU। अब हामीलाई सिपियुमा त बेग्ला बेग्लै तारहरू कनेक्ट हुन्छ। हामीले पढेका थियौँ सिपियुमा चाहिँ के हुन्छ, all the different parts of computer चाहिँ के हुन्छ, सिपियुमा कनेक्ट भएको हुन्छ। माउस पनि गएर सिपियुमा कनेक्ट भएको हुन्छ, मोनिटर सिपियुमा कनेक्ट भएको हुन्छ। त्यसै गरी हाम्रो किबोर्ड पनि के हुन्छ, सिपियुमा गएर कनेक्ट भएको हुन्छ। यदि हामीले त्यो वायरहरू तान्यौँ भने त त्यो कम्प्युटर के हुन्छ, फङ्सन गर्न सक्दैन। त्यो भएको कारण चाहिँ हामीले चाहिँ कुनै पनि वायरहरूलाई के गर्नु भएन, तान्नु भएन। अनि त्यसै गरी do not pull your hand inside any shorts. हामीले चाहिँ कम्प्युटरमा चाहिँ अब बेग्ला बेग्लै ठाउँमा चाहिँ हामीले बेग्ला बेग्लै वायरहरू जोड्ने भएको ठाउँमा कारणले चाहिँ हामीले त्यो वायर जोड्ने ठाउँमा चाहिँ हामीले हाम्रो औँला छिराउनु हुँदैन। हामीले औँला छिरायो भने के हुन्छ, हामीलाई करेन्ट लाग्न सक्छ नि त। त्यो भएको कारण चाहिँ हामी चाहिँ के गर्नु पर्यो, हामी सेफ भएर चाहिँ कम्प्युटर चलाउनु पर्छ। जसरी यो पिक्चरमा यो भाइ बहिनीहरूले सिपियुमा भएको वायर तान्दै हुनुहुन्छ नि, यो चाहिँ हामीले के गर्नु हुँदैन, गर्नु हुँदैन। त्यसै गरी यो नानीहरूले चाहिँ के गरिराख्नु भएको छ, त्यो सकेटहरूभित्र हाम्रो आफ्नो औँला छिराउनु कोसिस गरिराख्नु भएको छ। यो पनि हामीले के हुँदैन, गर्नु हुँदैन। त्यसै गरी हामीलाई मिस्टर कम्प्युटरले भन्नुभएको छ बी जेन्टल। हामी के हुनु पर्यो, कम्प्युटरसँग नरम हुनु पर्यो है। अनि कम्प्युटर के हो, एउटा नन लिभिङ थिङ हो। कम्प्युटर त के हो, नेचुरलले नबनाएको कुरा हो नि त। तर यदि त्यो नन लिभिङ थिङ भए पनि त्यो हामीलाई चाहिँ के हुन्छ, चाहिने एकदमै आवश्यकता भएको कुरा हो। त्यो भएको कारणले हामीले जतिखेर कम्प्युटर चलाउँछौँ नि, त्यसलाई चाहिँ हामीले चाहिँ के हुनु पर्यो, नम्रसँग चलाउनु पर्छ। हामी केयरफुल्ली भएर के गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। यहाँ पोइन्ट्सहरू मिस्टर कम्प्युटरले भन्नुभएको छ। एक नम्बरमा के भन्नुभएको छ, do not bang hard on the keyboard. किबोर्डलाई चाहिँ के भयो, अब किबोर्डमा त धेरै बटन्सहरू हुन्छ भनेर हामीले पढेका थियौँ नि त होइन। त्यो बेग्ला बेग्लै बटन्सहरूलाई चाहिँ हामीले चाहिँ ड्याङ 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 गरेर चलाउनु चाहिँ हुँदैन, किनकि यदि हामीले त्यसलाई चाहिँ हामीले चाहिँ ड्याङ ड्याङ गर्दै चलायौँ भने चाहिँ त्यो किबोर्डको बटन्सहरू के हुनसक्छ, निस्कन सक्छ, जसले चाहिँ किबोर्डलाई चाहिँ के गर्नु, काम गर्नु अप्ठ्यारो हुन्छ। त्यसै गरी हामीले के गर्नुपर्ने हुन्छ, do not pull parts away from a computer. कम्प्युटरको चाहिँ बेग्ला बेग्लै पार्ट्सहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले तान्नु भएन, जबरजस्ती तान्नु भएन, किनकि यदि हामीले तिनीहरूलाई तान्यौँ भने के हुन्छ, यिनीहरू कहाँ कहाँ कनेक्ट भएको वायर्सहरू चाहिँ के हुन्छ, सबै डिसफङ्सन हुन्छ, अनि तिनीहरू चाहिँ के डिसलोकेसन हुन्छ। अब हामीलाई त कतिवटा यो तार कुन सकेटमा जान्छ भनेर हामीलाई थाहा हुँदैन नि त होइन। अनि तपाईँ जस्तो सानो सानो नानीहरूलाई त झन् थाहा नै हुँदैन। त्यो भएको कारण चाहिँ हामीले चाहिँ के भयो, तान्नु हुँदैन। यदि हामीले कम्प्युटरमा चाहिँ जस्तै किबोर्ड, जस्तै यो नानीले किबोर्ड तान्दै हुनुहुन्छ नि होइन, त्यो किबोर्ड हामीले जबरजस्ती तान्नु खोज्दाखेरि यो मोनिटर झऱ्यो भने त कम्प्युटर त के हुन्छ, बिग्रिन सक्छ, जसले गर्दा चाहिँ तपाईँले गाली खान सक्नुहुन्छ, तपाईँले त्यसको माथि पनिसमेन्ट पनि खान सक्नुहुन्छ नि त। त्यो भएको कारणले चाहिँ तपाईँहरू चाहिँ के गर्नु पर्यो, त्यस्तो कुराहरूलाई चाहिँ के भयो, जसरी तान्नु भएन, यिनीहरूलाई झड्काउनु भएन है। अनि जहिले पनि कम्प्युटर चलाउँदा चाहिँ के हुनु पर्यो, always be gentle while using computer. कम्प्युटरलाई चलाउँदा चाहिँ हामी जहिले पनि के हुनु पर्यो, नर्मल के भयो सरी नम्र हुनु पर्यो है। अनि हामीलाई मिस्टर कम्प्युटरले अर्को नम्बरमा भन्नुभएको छ किप it clean.
हामीलाई सरसफाइ मनपर्छ नि हैन। तपाईहरु के हुन्छ, जहिले पनि अब खेलेर आउनुहुन्छ, स्कुलबाट आउनुहुन्छ, आउनु बित्तिकै हात खुट्टा धुनुहुन्छ नि हैन, कि हात खुट्टा नधोइकन खाना खानु बस्नुहुन्छ? खानु हुँदैन नि त हैन। सबभन्दा सुरुमा सरसफाइ एकदमै आवश्यकता हुन्छ। हामीलाई सफा बस्न, सफा ठाउँमा बस्नको लागि, सफा लुगा लगाउनको लागि मनपर्छ नि हैन। त्यसै गरी कम्प्युटरलाई पनि आफू सफा हुनु के हो, मनपर्छ। अनि यहाँ मिस्टर कम्प्युटरले हामीलाई दिनुभएको पोइन्ट के रहेछ? Keep your computer and its nearby area clean. कम्प्युटरलाई र कम्प्युटर भएको त्यसको वरिपरि ठाउँलाई चाहिँ जहिले पनि के गर्नु, सफा गर्नुपर्छ। जसरी यो पिक्चरमा यो भाइले के गर्नुभएको छ, सफा गरिराख्नु भएको छ। यो चाहिँ के हामीले चाहिँ कम्प्युटरलाई गर्ने असल व्यवहार हो। अनि त्यसै गरी दोस्रो पोइन्टमा दिनुभएको छ cover your computer when it is not in use. हामीले चाहिँ कम्प्युटर नचलाउने बेलामा चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ जहिले पनि छोपेर राख्नु पर्यो। किनकि छोपेर राख्यौँ भने त्यसमा धुलोहरू लाग्दैन, धुलोहरू लाग्ने चान्स कम हुन्छ। जसरी यो नानीले चाहिँ के गर्नुभएको छ, आफ्नो कम्प्युटर चलाइसकेपछि उहाँले यो मोनिटरलाई छोपिराख्नु भएको छ, सिपियुलाई छोप्नु भएको छ, त्यो भएर उहाँहरू चाहिँ खुसी हुनुभएको छ नि हैन। त्यसै गरी कम्प्युटरलाई चाहिँ जतिखेर हामीले चलाइसक्छौँ, चलाइसकिसकेपछि वा त्यसको केही पनि काम हामीले गर्नु परेको छैन भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, छोपेर राख्नुपर्छ। र त्यसै गरी हामीले चाहिँ के गर्नुपर्छ, do not eat while using computer. Computer चलाउँदा चाहिँ हामीले कहिले पनि खानु हुँदैन। हामीले खाँदाखेरि हामीले के हुन्छ, हाम्रो त्यो टुक्रा टुक्रीहरू झर्छ नि हैन, जसले गर्दा चाहिँ कम्प्युटर राखेको ठाउँहरू के हुन्छ, गन्दा हुन्छ नि त, एकदमै नराम्रो फोहोर देखिन्छ नि त। त्यो भएको कारणले चाहिँ हामीले कम्प्युटर सफा गर्नको लागि त के गर्नु पर्यो, हामीले खाँदै गरेको बेला कम्प्युटर चलाउनु हुँदैन वा कम्प्युटर चलाइसकेपछि मात्रै के गर्नु पर्यो, खानु पर्यो। र हामीले अर्को चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो, किप अ करेक्ट पोस्चर। जतिखेर हामी कम्प्युटर चलाउँछौँ, हामीहरू के गर्छौँ, हामीहरू बस्छौँ नि त, त्यो बस्दाखेरि पनि हामीलाई चाहिँ के हुन्छ, एउटा करेक्ट पोस्चरमा बस्नुपर्ने हुन्छ। यहाँ लेखिएको छ, when you sit for using computer your posture is important. हामी जतिखेर बस्छौँ नि हैन, त्यो बस्ने तरिका चाहिँ के हो, एकदमै महत्त्वपूर्ण हुन्छ। If you stay too close to a computer your eyes get hurts. यदि हामी चाहिँ कम्प्युटरको एकदमै नजिक भएर हामी चलायौँ भने के हुन्छ, हाम्रो आँखा दुख्नेछ। जसरी हामीहरू टिभीहरू धेरै बेरसम्म हेरिराख्यौँ भने, मोबाइलहरू धेरै बेर चलाइराख्यौँ भने हाम्रो आँखा दुख्न थाल्छ, हाम्रो आँखा रसाउनु थाल्छ नि हैन। कम्प्युटरमा पनि त्यस्तै हुन्छ है। अनि हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के के रहेछ, keep your chair at proper height. हाम्रो जिउको वा शरीरको हाइट अनुसारले चाहिँ के गर्नु पर्यो, हाम्रो चेयरहरू राख्नुपर्ने भयो। जस्तै यो पिक्चरमा देख्नु भएको छ, यो नानीले चाहिँ के गर्नुभएको छ, कम्प्युटर चाहिँ यति माथि छ, उहाँ चाहिँ कहाँ बस्नु भएको छ, एकदमै तल बस्नु भएको छ। जसले गर्दा चाहिँ उहाँले कम्प्युटर चलाउँदाखेरि उहाँको आँखा साथसाथै उहाँको के हुन्छ, यस्तो घाँटीहरू पनि दुख्ने हुन्छ। किनकि हामीहरू जस्तै माथि तन्किन्छौँ नि, हाम्रो घाँटीहरू दुख्छ नि त। त्यो भएको कारण चाहिँ तपाईँको घाँटीहरू नदुखोस्, आँखाहरू नदुखोस् भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो चेयरको हाइट चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ हाइट अनुसारले चाहिँ के गर्नु पर्यो, बस्नुपर्ने हुन्छ। त्यसै गरी यो नानीले चाहिँ के गर्नुभएको छ, एकदमै नजिक चेयर राखेर चाहिँ के गर्नुभएको छ, उहाँ चाहिँ हेरिराख्नु भएको छ। जसले गर्दा चाहिँ उहाँको चाहिँ के भयो, कम्प्युटर र उहाँको आँखाको डिस्टेन्स चाहिँ एकदमै नजिक भयो, जसले गर्दा चाहिँ उहाँको आँखा दुख्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ जतिखेर हामीहरू कम्प्युटर चलाउन बस्छौँ नि हैन, हामीले चाहिँ हाम्रो हाइट अनुसारले र कम्प्युटरको मोनिटरको स्क्रिनको के गर्नु पर्यो, डिस्टेन्सलाई चाहिँ के गर्नु पर्यो, मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। जसरी यो नानीले चाहिँ के गर्नुभएको छ, आफ्नो हाइट अनुसारको के गर्नुभएको छ, चेयर पनि मिलाएर राख्नु भएको छ र मोनिटर र उहाँको आँखाको डिस्टेन्स पनि के गर्नुभएको छ, एकदमै मेन्टेन गरेर राख्नु भएको छ। जसले गर्दा चाहिँ उहाँको लागि शरीरको दुखाइमा पनि अलिक के हुन्छ, कम हुन्छ र उहाँको आँखा दुख्ने के हुन्छ, त्यो पनि समस्या पनि अलिक कम हुन सक्छ। त्यसै गरी हामीले चाहिँ जतिखेर कम्प्युटर चलाउँछौँ नि, हामीलाई चाहिँ के गर्नु पर्यो, सेयर इक्वल्ली। अब हामीहरू स्कुलमा चाहिँ के हुन्छ, हाम्रो ल्याब हुन्छ, अनि सबै स्कुलको ल्याबमा चाहिँ सबैजना स्टुडेन्टलाई पुग्ने खालको कम्प्युटर त हुँदैन नि त हैन। कतिचोटि हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामी साथीहरूसँग पालैपिलो कम्प्युटर चलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ जतिखेर हामीहरूले चाहिँ हाम्रो साथीहरूसँग कम्प्युटर सेयर गरेर चलाउँछौँ नि, त्यतिखेर हामीले याद गर्नुपर्ने कुराहरू के के रहेछ। एक नम्बरमा take turn using the keyboard and mouse. Mouse र किबोर्ड चलाउँदा चाहिँ हामीले के गर्नु पर्यो, टर्न बाई टर्न।
यो पछाडि चाहिँ तपाईँ चलाउनुहोस्, यो पछाडि चाहिँ म चलाउँछु भनेर चाहिँ के गर्नु, हामी साथीसँग मिल्नुपर्ने हुन्छ। त्यसै गरी give space to your classmate while using computer. अब कम्प्युटर चलाउँदाखेरि कतिचोटि चाहिँ के गर्नुहुन्छ, ल्याबहरू चाहिँ सानो भएको कारणले चाहिँ हाम्रो चाहिँ स्पेस कम हुन्छ नि त, तर पनि हामीले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ के गर्नु पर्यो, स्पेस दिनु पर्यो। हामी काचाकुचुक भएर बस्नु पनि हुँदैन। हामी काचाकुचुक भएर बस्यौँ भने हामीलाई पनि चलाउनु अप्ठ्यारो हुन्छ, उहाँहरूलाई पनि चलाउनु अप्ठ्यारो हुन्छ। अनि जतिखेर चाहिँ हामीहरूले चाहिँ हामीले स्पेस दिएन भने हामी कतिचोटि फाइट पनि पर्न सक्छौँ नि त होइन, त्यो झगडा गर्नु चाहिँ नराम्रो है। अनि हामीले चाहिँ कम्प्युटर चलाउँदा जहिले पनि हाम्रो साथीहरूसँग चाहिँ के गर्नुपर्ने हुन्छ, मिलेर चलाउनु पर्ने हुन्छ। र त्यसै गरी हामीले चाहिँ do not disturb your friend. अब हामीले चाहिँ अरू स्टुडेन्टहरूलाई चाहिँ के गर्नुभयो, डिस्टर्ब गर्नु भएन। उहाँहरू कम्प्युटर चलाउँदै हुनुहुन्छ, उहाँहरू केही सिक्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ हाम्रो कम्प्युटरबाट चाहिँ लाउड म्युजिक चलाएर चाहिँ के गर्नु भएन, उहाँहरूलाई डिस्टर्ब गर्नु भएन। त्यसै गरी हामीले चाहिँ उहाँहरूलाई जिस्काउनु भएन, ए तैँले त के भयो, यो त तँलाई चलाउनै आउँदैन रहेछ भनेर चाहिँ हामीले के गर्यो, जिस्काउनु भएन। त्यसै गरी हामीले चाहिँ के गर्नुपर्छ, हेल्प इच अदर। अब हामी सबैजनाको सोच्ने क्षमता, सिक्ने क्षमता त एकै किसिमको हुँदैन नि त। कतिजनाले छिटो सिक्नुहुन्छ, कतिजनाले ढिलो सिक्नुहुन्छ, तर हामीले चाहिँ के गर्नु पर्यो, एकअर्कालाई चाहिँ सहायता गर्नु पर्यो। जस्तै यो पिक्चरमा चाहिँ उहाँहरूले के गर्नुभएको छ, एउटै कम्प्युटरमा चाहिँ के गरिरहनु भएको छ, हेरिराख्नु भएको छ, एकअर्कालाई सिकाउनु भएको छ होइन। त्यसरी नै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, गुड म्यानर देखाएर चाहिँ स्कुलमा चाहिँ आफ्नो आफ्नो साथीहरूसँग चाहिँ के गर्नु पर्यो, सिक्ने सिकाउने गर्नुपर्ने हुन्छ। र यदि हामीले चाहिँ यो नियमहरूलाई चाहिँ पालना गऱ्यौँ भने चाहिँ के हुन्छ, हाम्रो मिस्टर कम्प्युटर खुसी हुनुहुन्छ। र मिस्टर कम्प्युटरले हामीलाई के भन्नुभएको छ, हाई my friends, high मेरो साथीहरू भन्नुभएको छ। तपाईँहरू कम्प्युटरको साथी हुनुहुन्छ है। अनि now you know how to take care of me. अब तपाईँहरूलाई थाहा छ मलाई कसरी ध्यान दिनुपर्ने हो। त्यसरी हामी चाहिँ के हुनु पर्यो, एक नम्बरमा हामीहरू कम्प्युटर चलाउँदा नम्र हुनुपर्छ। दोस्रो नम्बरमा हामी कम्प्युटर चलाउँदा चाहिँ सबैजनाले चाहिँ के गर्नु, बाँडेर चलाउनु पर्यो, सिकेर एकअर्कासँग सिकेर सिकाउँदै सिक्नुपर्छ। अर्को नम्बरमा हामीले कम्प्युटरलाई जहिले पनि सफा गरेर राख्नुपर्ने हुन्छ। कम्प्युटर चलाउँदाखेरि चाहिँ हामीले हाम्रो पोस्चर चाहिँ के गर्नु पर्यो, राम्रोसँग मेन्टेन गर्नुपर्ने हुन्छ। र कम्प्युटरलाई चाहिँ हामीहरूले कहिले पनि तान्ने, ब्याङ ब्याङ गरेर हान्ने त्यस्तो केही पनि गर्नु हुँदैन होइन। त्यस्तो चाहिँ के गर्नु भयो, हामीले चाहिँ गर्नु भएन। उहाँले के भन्नुभएको छ, I hope you will always clean me. मलाई आशा छ तपाईँहरू सबैजनाले मलाई जहिले पनि सफा राख्नुहुनेछ। अनि के भन्नुभएको छ, and always be gentle with me. र मसँग जहिले पनि नरम हुनुहुन्छ भनेर उहाँले चाहिँ के गर्नुभएको छ, आशा गर्नुभएको छ। र त्यसै गरी उहाँले भन्नुभएको छ, keep helping your friend and always love you and I always love you. र उहाँले के भन्नुभएको छ, एकअर्काको साथीहरूसँग एकअर्कालाई जहिले पनि सहायता गरेर बस्नुहोस् र म तपाईँलाई जहिले पनि माया गर्छु भनेर चाहिँ के भन्नुभएको छ, मिस्टर कम्प्युटरले तपाईँहरूमाथि चाहिँ के गर्नुभएको छ, एउटा भरोसा राख्नुभएको छ। र म पनि तपाईँहरूमाथि आशा राख्दछु, यो शीर्षक पढिसकेपछि तपाईँले चाहिँ आफ्नो घरमा भएको वा स्कुलमा भएको कम्प्युटरहरूलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, ध्यान दिएर चलाउनुहुन्छ, उहाँहरूलाई जहिले पनि सफा राख्नुहुन्छ अनि एकअर्का साथीभाइहरूसँग चाहिँ तपाईँहरू झगडा नगरिकन कम्प्युटर सिक्नुहुन्छ भनेर म आशा राख्दछु। र तपाईँहरूलाई आजको शीर्षक चाहिँ यति नै राख्दछु। Thank you.